माया ममता राखेर उपस्थित हुनुहुने आदरणीय महानुभावहरूप्रति विशेष विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। र साथसाथै विद्यालयको 53औं वार्षिकोत्सव तथा अभिभावक दिवसको कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि म यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व श्री उमाकान्त पन्थीज्यूलाई अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमका प्रमुख आकर्षक, प्रमुख अतिथि हाम्रो निमन्त्रणलाई सहज रूपमा स्वीकार गरी आफ्नो कार्यव्यस्तताको बावजुद यहाँ पाल्नुहुने रेसुङ्गा नगरपालिकाका नगर प्रमुख, यसै विद्यालयका विशिष्ट सदस्य श्री खिलदोज पन्थीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। टीका अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि पवित्र म्याडम र विष्णु म्याडमलाई अनुरोध गर्न चाहन्छु। रेसुङ्गा नगरपालिका नगर शिक्षा अधिकृत आदरणीय व्यक्तित्व श्री पीताम्बर पन्थीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि रेसुङ्गा नगरपालिका 5 नम्बर वडा अध्यक्ष तथा यसै विद्यालयका अति विशिष्ट सदस्य श्री दुर्गा प्रसाद खनालज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनको लागि रेसुङ्गा नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री गणबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री रामप्रसाद पन्थी रामजीलाई अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणकै क्रममा रेसुङ्गा नगरपालिका वार्ड नम्बर 6 वडा सदस्य, पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष, निर्माण उपसमिति संयोजक तथा विद्यालयका विशिष्ट सदस्य श्री रामप्रसाद मरासिनीज्यूलाई अनुरोध गर्न चाहन्छु। ज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 वडा सदस्य श्री नुमकला विकज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी वडा सदस्य वार्ड नम्बर 5 वडा सदस्य श्री घनश्याम खनालज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 5 वडा सदस्य श्री शोभाकर पाण्डे मिलनज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी वार्ड नम्बर 6 वडा सदस्य कमला पोखरेल, सदस्य खुमराज पोखरेल साथै वडा सदस्य मन्जु परियारज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रमका विशिष्ट अतिथि रेसुङ्गा नगरपालिका सामाजिक विकास समिति संयोजक तथा 4 नम्बर वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री लीलाधर आचार्यज्यूको उपस्थिति भइसकेको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अभिभावक सङ्घ अध्यक्ष तथा विद्यालयका विशिष्ट सदस्य श्री तेजप्रसाद खनालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी विद्यालय व्यवस्थापन खनालज्यूलाई आसन ग्रहण विशिष्ट सदस्य समाजसेवी व्यक्तित्व श्री लीलबहादुर श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन समिति अध्यक्ष यसै विद्यालयका अति विशिष्ट सदस्य समाजसेवी व्यक्तित्व आदरणीय व्यक्तित्व श्री हरिप्रसाद खनालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अति विशिष्ट सदस्य श्री बलराम खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विद्यालयका पूर्वतर तथा विद्यालयका अति विशिष्ट सदस्य श्री प्रकाश मरासिनीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी विद्यालयका पूर्व सहायक विद्यालय अक्षय कोष उपसमिति सदस्य तथा विद्यालयका अति विशिष्ट सदस्य कृष्णराज खनालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मुक्तिनाथ विकास बैंक म्यानेजर कन्या शाखाका प्रमुख अर्जुन फुल्लेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री महेन्द्र नमुना मावि तङ्गासका प्र तथा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री सिद्धबाबा मावि तङ्गासका प्र तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री रेशमा मावि तङ्गासका प्र तथा शिक्षक प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सेउगा आधारभूत विद्यालयका प्र तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री साउनेथुम आधारभूत विद्यालयका हुमकान्त पोखरेलज्यू प्रज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी परमार्थी आधारभूत विद्यालय नेटाखर्कका प्रज्यू श्री विष्णु प्रसाद मरासिनीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री सरस्वती प्रावि लप्सीका बहादुर खत्री विशिष्ट सदस्य पनि हुनुहुन्छ, उहाँलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य बिन्दु पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस वृत्ति अक्षय कोषका दाताहरू श्यामप्रसाद पोखरेल र लीला पोखरेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विद्यालयका पूर्व प्र तथा वरिष्ठ शिक्षक यसै विद्यालयका अति विशिष्ट सदस्य श्री शिवराज फुलदेवज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री गण्डकी फोटो स्टुडियोका प्रोपाइटर मेघराज पन्थीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थीहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित आदरणीय गुरुहरू तथा सम्पूर्ण सहपाठी शिक्षक मित्रहरू, यसै गरी कर्मचारी मित्रज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र विद्यालयप्रति सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आज हामी विद्यालयको 53औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा विद्यालयको प्राङ्गणमा जुटिरहेका छौँ। मैले केही बेर अतिथिको आसन ग्रहणको कार्यक्रमलाई यहीँनिर बिट मार्दै म स्वागत मन्तव्य राखिदिनु हुनको लागि अथवा स्वागत शब्दले आदरणीय उपस्थित महानुभावहरू, सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थीहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म विद्यालयका सहायक प्र श्री कृष्ण प्रसाद मरासिनीज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक छवि सर। विद्यालयको 53औं विद्यालयको यो भव्य समारोहलाई शुभकामना प्रदान गर्नका लागि उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख आकर्षक आदरणीय नगर प्रमुखज्यू, प्रमुख अतिथि नगर प्रमुखज्यू, मञ्चमा आसीन विशिष्ट एवं विशेष अतिथिज्यूहरू, यस विद्यालयको यस समारोहलाई शुभकामना प्रदान गर्नका निमित्त उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विद्यालयका अति विशिष्ट, विशिष्ट, आजीवन एवं साधारण सदस्यज्यूहरू, विद्यालयका हाम्रो विद्यालयलाई र हामीलाई सधैँभरि विश्वास गरेर आफ्ना नानी बाबुहरूलाई पठन पाठनका निमित्त यस विद्यालयमा उपस्थित गराउनुहुने आदरणीय अभिभावकज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू, वरिष्ठ शिक्षकज्यू, सहकर्मी अन्य शिक्षक मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी विद्यालयले निरन्तर रूपमा जब हाम्रो विद्यालय 2029 सालमा स्थापना भयो, त्यस पछाडिका हरेक फागुन 1 गते नियमित रूपमा मनाउँदै आइरहेको विद्यालयको वार्षिक उत्सव समारोहमा जुटिरहेका छौँ र आजको यस कार्यक्रमलाई अन्त्यसम्म हामीसँग थुप्रै कार्यक्रमहरू रहेको हुनाले यहाँहरूको उपस्थिति बिना हाम्रा ती कार्यक्रमहरू खल्लो अवश्य हुनेछन्। त्यसकारण जसरी यहाँहरू उत्साहपूर्वक यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू अन्त्यसम्म पनि हामीसँगै रहेर हाम्रा सम्पूर्ण कार्यक्रमहरूलाई शोभा बढाएर आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि सहयोग पुर्याउनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
प्रज्वलन साथै ब्यानर वाचन गरेर र सरस्वतीको फोटामा टीका र माल्यार्पण गरेर आजका प्रमुख अतिथि नगर प्रमुख श्री खिलरोज पन्थीज्यूलाई अनुरोध गर्दछु। साथै सहजीकरणको लागि आजको कार्यक्रमका सभाध्यक्ष तथा विद्यालयका प्रज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
इन्टरनेसनल माध्यमिक विद्यालय भुवनटामे गुल्मीको 53औं वार्षिक उत्सव समारोहको समुद्घाटन भएको जाहेर गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो कार्यक्रम समुद्घाटन भइसकेको छ र अब हामी राष्ट्रिय गानमा जोडिँदैछौँ। राष्ट्रिय गानमा सहजीकरण गरिदिनु हुनको लागि म शिक्षक निराजन पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद उपस्थित सम्पूर्णलाई।
स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। अतिथिजनहरूमा हाम्रो स्वागत छ। स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। उपस्थित पाहुनालाई न्यानो स्वागत छ। भोलि स्वागत छ उपस्थित जनहरूलाई, शिक्षा प्रेमी बुद्धिजीवी विशाल मनहरूलाई स्वागत गर्छौँ सदा रङ्गीन फुलहरू गाँसेर, सधैँ।
मन मुटुले सम्मान गर्छौँ हाँसेर। स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। अतिथिजनहरूमा हाम्रो स्वागत छ। स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। उपस्थित पाहुनालाई न्यानो स्वागत छ। स्वागत हाम्रो अतिथिलाई यो उमङ्ग हर्षमा। अभिभावक गुरुहरू शिक्षाको ज्योति छर्नेलाई स्वागत गर्छौँ हाम्रो निम्ति हातेमालो गर्नेलाई। स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। अतिथिजनहरूमा हाम्रो स्वागत छ। स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। तिले सम्पन्न छौँ, उच्च शिर राख्नु छ। शिक्षा ज्योति फैलाउँदै समृद्धिलाई डाक्नु छ। अनुशासित कर्मशील भई देशमै ख्याति कमाउने लक्ष्य हाम्रो अबको नमुना स्कुल बनाउने। लक्ष्य हाम्रो अबको नमुना स्कुल बनाउने। स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। अतिथिजनहरूमा हाम्रो स्वागत छ। स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। उपस्थित पाहुनालाई न्यानो स्वागत छ।
तथा पिटी प्रदर्शन रहेको छ। तम तयारी अवस्थामा राखिदिनु हुनको लागि सरहरूलाई म अनुरोध गर्न चाहन्छु। म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। I would like to request Tulsa Panthi to come on the stage for her welcome speech.
Very good morning to everyone present here. It's me, Tulsa Panthi, representing from grade 12 on the behalf of our school annual function. Respected chief guest, honorable guest, respected principal sir, teacher and parents, and my dear friends. It is a matter of great pride and happiness for me to welcome you all to the annual function of our school. On behalf of our school family, I extend my warm and heartfelt welcome to our respected chief guest, Mr. Khildoj Panthi, and all distinguished guests. Your presence today has added great value and inspiration to this wonderful occasion. An annual function is a special day for us as it reflects the hard work, creativity, discipline, and talents of our students throughout the year. My warm, sincere gratitude to our respected principal, teachers, and staff members who have guided and encouraged us at every step. I also thank our respected parents to continuous support and trust in our school. Today, our students are ready to present various cultural programs, dances, dramas, performances that showcase their abilities and confidence. We hope you will enjoy it each and every performance. Once again, I warmly welcome you all and thank you for being part of this joyful celebration. Thank you and have a wonderful time ahead. Have a good day, best of luck, and enjoy the function.
विद्यालय व्यवस्थापन समिति सदस्य तथा विद्यालयका विशिष्ट सदस्य श्री देवी कुँवरज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा जनविकास आमा समूहकै अध्यक्ष श्री सावित्रा खनालज्यूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आज हामी विद्यालयको 53औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा जुटिरहेका छौँ। र श्री ध्रुवराज खनालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, यस श्री जनसहयोग माध्यमिक विद्यालय रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 भुवनपानी गुल्मीको 53औं वार्षिक उत्सव समारोह तथा अभिभावक दिवस कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुखज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू, कार्यक्रमका विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, वडा सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, ऋण परिचालन उपसमितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, आर्थिक व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, छिमेकी विद्यालयका प्रह तथा प्रतिनिधिज्यूहरू, पूर्व विद्यार्थी मञ्चका अध्यक्ष तथा अन्य पदाधिकारीज्यूहरू, स्वास्थ्य चौकी इन्चार्जज्यू, सल्लाहकार समितिका संयोजक तथा पदाधिकारीज्यूहरू, कर्मी महानुभावहरू, समाजसेवी, बुद्धिजीवी, अति विशिष्ट सदस्यज्यूहरू, विशिष्ट सदस्यज्यूहरू, आजीवन तथा साधारण सदस्यज्यूहरू, अक्षय कोष दाताज्यूहरू, सहायक प्रज्यू, सहकर्मी आदरणीय शिक्षक तथा कर्मचारी मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई यस वार्षिक उत्सव कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद तथा स्वागत व्यक्त गर्न चाहन्छु। प्रतिवेदन पेश गर्ने क्रममा मैले यस शैक्षिक सत्रमा भए गरेका कामहरूको भौतिक, आर्थिक, शैक्षिक पक्षहरूलाई विभाजन गरी व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय पाहुनाहरू, वार्षिक उत्सव अभिभावक भेला जस्तै गौरवमय अवसरमा एकै थलोमा भेला हुन पाउँदा अत्यन्त हर्षित छौँ। यो अवसरमा केवल उत्सव मात्र मनाउने नभएर विगतका उपलब्धिहरूको समीक्षा गर्ने, वर्तमानको मूल्याङ्कन गर्ने र भविष्यका लक्ष्यहरू निर्धारण गर्ने महत्त्वपूर्ण क्षण पनि हो। प्रतिस्पर्धात्मक मात्र होइन, प्रविधि मैत्री र सिपमूलक पनि हो। त्यसैले हाम्रो विद्यालयले पाठ्यपुस्तक केन्द्रित शिक्षासँगै जीवनोपयोगी शिक्षा, नैतिक मूल्य अनुशासन, सृजनशीलता, प्रविधि प्रयोगमा आधारित शिक्षालाई प्राथमिकतामा राख्दै अगाडि बढिरहेको छ। यसैगरी हाम्रो विद्यालयले आर्थिक वर्ष 2081-82 मा भए गरेका विभिन्न कामहरूलाई भौतिक पक्षको रूपमा यहाँहरूमाझ पेश गर्ने अनुमति चाहन्छु। भौतिक पक्ष अन्तर्गत प्रदेशबाट विनियोजित रकम रु 15 लाखबाट अधुरो भ्रमण निर्माण कार्य अगाडि बढिरहेको छ, जसले निकट भविष्यमै पूर्णता पाउनेछ। यसैगरी रेसुङ्गा नगरपालिकाबाट विनियोजित रकम रु 6,50,000बाट विद्यालयमा IT निर्माण भएको छ। साथै नगर प्रमुखको विशेष पहलमा छोटो अवधिमा नगरपालिकाबाट विनियोजित रकम रु 5 लाखबाट विद्यालयमा रङ रोगन तथा शैक्षिक सामग्री सहितको भित्ते लेखन कार्य सम्पन्न भएको छ, जसले विद्यालयको मुहार फेरिएकै महसुस गरेको छु। यस विद्यालयलाई सबै पक्षमा सहयोग गर्नुहुने नगर प्रमुख आदरणीय श्री खिलध्वज पन्थीज्यू, वडाध्यक्ष श्री दुर्गाप्रसाद खनालज्यू तथा 5 नम्बर वडा कार्यालय शिक्षा शाखा लगायत प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तथा विद्यालयको तर्फबाट विशेष धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। आदरणीय उपस्थित अतिथि तथा अभिभावकज्यूहरू, विद्यालयको भौतिक पक्षलाई अझ सबल बनाउने क्रममा पुराना तथा जीर्ण भवनलाई विस्थापन गर्ने काम अन्तिम चरणमा पुगेको हुनाले खेल मैदान तथा हरियाली सहितको विद्यालयको विकासमा ध्यान बढाइएको छ। विद्यालयका भौतिक पक्ष अन्तर्गत नै विद्यालयको प्राङ्गणभित्र रहेको मन्दिरको आवश्यकता महसुस भएको थियो, जस कार्यलाई पूर्व विद्यार्थी मञ्चले निकै सक्रियताका साथ मन्दिर निर्माण कार्य सम्पन्न गरिसकेको छ। अब यहाँहरूलाई थाहा नै छ, नामबाटै स्पष्ट हुन्छ, जनताहरूको सहयोगबाट सञ्चालन भएको हो। सुरुदेखि नै यहाँका स्थानीयवासी र अन्य वडाहरूको सक्रियतामा यो विद्यालय यहाँसम्म आउन सफल भएको हो। कक्षा 11 र 12 सञ्चालनमा यहाँका स्थानीयवासीहरूले देखाएको सक्रियता र सहयोगको अतुलनीय योगदान रहेको छ। अक्षय कोषतर्फ 39,95,536 रुपियाँ बराबर जम्मा भइरहेको छ भने साथै छात्रवृत्ति अक्षय कोषमा 10,80,611 जम्मा रहेको छ। विद्यालयको निजी खर्च र कक्षा 11-12 का कक्षा सञ्चालनमा थप आर्थिक व्ययभार परेकोमा हालसम्म वडा नम्बर 5 बाट र रेसुङ्गा नगरपालिकाबाट आर्थिक सहयोग भइरहेको यहाँहरूमाझ निवेदन गर्न चाहन्छु। साथै यस कार्यमा नगरपालिका तथा 5 नम्बर वडालाई विशेष धन्यवाद दिन चाहन्छु। गत आर्थिक वर्षमा जस्तै चालु आर्थिक वर्षमा समेत रेसुङ्गा नगरपालिकाले कक्षा 11-12 सञ्चालनार्थ शिक्षक तथा कर्मचारीहरूको तलब भत्ताको लागि रु 6 लाख आर्थिक सहयोग गर्दै आइरहेको छ। यसै गरी 5 नम्बर वडा कार्यालयले समेत आर्थिक वर्ष अघिल्लो गत आर्थिक वर्षमा 4 लाख र चालु आर्थिक वर्षमा रु 3 लाख सहयोगलाई निरन्तरता दिइरहेको छ। यसै गरी कक्षा 11-12 सञ्चालनार्थ रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 बाट आगामी आर्थिक वर्षहरूमा पनि आर्थिक सहयोग रहने कुरामा म पूर्ण आशावादी छु। साथै यस वर्ष शिक्षा शाखा नगरपालिकाद्वारा लेखा परीक्षणको नियुक्ति नभइसकेकोले लेखा परीक्षण हुन बाँकी रहेको र सामाजिक लेखा परीक्षण भइसकेको जानकारी यहाँहरूमाझ अनुरोध गर्न चाहन्छु र अन्तिम लेखा परीक्षणको काम अगाडि बढिरहेको छ। यसै गरी हामी शैक्षिक पक्षतर्फ लाग्न चाहन्छु। शैक्षिक सत्र 2080 देखि हामी कक्षा 11 र 2081 देखि कक्षा 12 लाई समेत अङ्ग्रेजी माध्यममा पठन पाठनको सुरुवात गरेका छौँ। हालसम्म यस विद्यालयमा इसिडीदेखि कक्षा 8 सम्म पूर्ण अङ्ग्रेजी माध्यममा र कक्षा 9 देखि कक्षा 12 सम्म अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराउँदै आइरहेका छौँ। यस शैक्षिक सत्रमा जम्मा 388 जना विद्यार्थीहरू अध्ययनरत रहनु भएको छ भने जसमा मावि राहतमा राहत 3 जना 3वटा दरबन्दी रहेको छ र मावि अनुदान 1 रहेको छ, निमावि थाई एउटा दरबन्दी रहेको छ र निमावि राहत दुई दरबन्दी रहेको छ। यसै गरी निमावि अनुदान 1, प्रावि थाई 9 दरबन्दी र प्रावि राहत मावि निजीमा 1 जना र बाल विकास सहजकर्ताको रूपमा 2 जना, लेखा कर्मचारीको रूपमा 1 जना र सहयोगी कर्मचारी 2 जना र सहयोगी कर्मचारी निजीमा 1 जना रहनुभएको छ। महानुभावहरू, यसै गरी म अन्त्यमा विद्यालयका विभिन्न योजनाहरूमा सहयोग गर्नुहुने तथा विद्यालयको समग्र हितका लागि विभिन्न समयमा सल्लाह सुझाव प्रकट गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति विद्यालय परिवार हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछ। साथै रेसुङ्गा नगरपालिका 5 नम्बर वडा कार्यालय, जसले विभिन्न योजना तथा निजी स्रोतका शिक्षक कर्मचारीहरूको लागि आर्थिक सहयोग प्रदान गर्नुभयो, उहाँहरूलाई विद्यालय परिवार एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। साथै पूर्व विद्यार्थी मञ्च, जसले हरेक वर्ष प्रदान गर्ने भोइस अफ जसो मावि 2082 को विजेता, उपविजेता अनि इन्करेजमेन्ट एवार्ड 2082 लाई निरन्तरता दिनुभएको छ। जनसहयोग पूर्व विद्यार्थी मञ्चका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। यसै गरी हाम्रा अभिभावकज्यूहरू, जसले आफ्ना नानी बाबुहरूलाई यस विद्यालयलाई पूर्ण विश्वास गरी पठन पाठनका लागि हामी जिम्मा लगाउनु भएको छ, उहाँहरूप्रति विद्यालय विशेष आभार व्यक्त गर्दछ। साथै विद्यालयमा रहनुभएका सम्पूर्ण मेरा सहकर्मी शिक्षक, कर्मचारी तथा प्यारा विद्यार्थी भाइबहिनीहरू, जसले वार्षिकोत्सवलाई भव्यताका साथ सभ्य रूपमा सम्पन्न गर्नका लागि सहयोग गर्दै हुनुहुन्छ, यहाँहरूलाई विद्यालयको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै अन्त्यमा यहाँहरूको अमूल्य साथ सहयोग र सुझावको अपेक्षासहित यस प्रतिवेदन मार्फत मेरो भनाइलाई यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार, जय जनसहयोग।
कार्यक्रमका सभाध्यक्ष महोदय, यसै गरी प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। केशर सर, ईश्वरी सर र पोमलाल पाण्डे सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमाणपत्रको बेहोरा वाचन गरेर सुनाउन चाहन्छु। श्री जनसहयोग माध्यमिक विद्यालय, रेसुङ्गा नगरपालिका 5, भोनपानी, गुल्मी। प्रमाणपत्रको बेहोरा यस प्रकार रहेको छ। गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 भोनपानी निवासी श्री ध्रुवराज खनालज्यूले यस विद्यालयको समग्र पक्षको उन्नतिका लागि आर्थिक सहयोग स्वरूप रु 30,025 रुपैयाँ, अक्षय रुपे 30,025 रुपैयाँ मात्र प्रदान गर्नुभएको हुनाले विद्यालयको 53औँ वार्षिकोत्सवको अवसरमा अति विशिष्ट सदस्यबाट विभूषित गरी सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। मिति 2082 साल 11 महिना 1 गते। खनाल, प्रमुख अतिथि खिलध्वज पन्थी, नगर प्रमुख रेसुङ्गा नगरपालिका, विवेश अध्यक्ष उमाकान्त पन्थी। प्रमाणपत्र रहेको छ। गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका वार्ड नम्बर 6 चेक्मी निवासी श्री कृष्ण प्रसाद मरासिनीज्यूले यस विद्यालयको समग्र पक्षको उन्नतिका लागि आर्थिक सहयोग स्वरूप रु 30,025। हामी शिक्षक सम्मान कार्यक्रममा जोडिँदैछौँ र यस कार्यक्रममा जोडिनको लागि म आजका विशेष अतिथि श्री गणेश सिरपालीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 निवासी तपाईँ श्री विष्णुमाया खनालज्यूले यस विद्यालयमा मिति 2068 साल 1 महिना 1 देखि भएको योगदानको उच्च मूल्याङ्कन गर्दै विद्यालयको 53औँ वार्षिक उत्सवको अवसरमा सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि थप शैक्षिक उपलब्धिको अपेक्षासहित यहाँको सुस्वास्थ्य, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सिरपाली।
गण्डकीमा पाउ छोपी खडिएको रेसुङ्गा, घाम पानीमा छाता बनी ओढिएको रेसुङ्गा।
हाम्रो गौरव विरासतमा जोडिएको रेसुङ्गा।
हाम्रो गौरव विरासतमा जोडिएको रेसुङ्गा।
जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा,
जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा। प्रकृतिको अनुपम उपहार हो रेसुङ्गा।
संस्कृति र पर्यटनको पूर्वाधार हो रेसुङ्गा।
जीवन बुटी प्राप्त हुने स्वर्ग हाम्रो रेसुङ्गा।
हिउँको टोपी लगाउँदा कति राम्रो रेसुङ्गा।
हिउँको टोपी लगाउँदा कति राम्रो रेसुङ्गा। जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा,
जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा,
जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा।
मन पराउने रेसुङ्गा,
जगतवासी प्राणी सबले मन पराउने रेसुङ्गा। जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड
प्रिय गीत छ, जसले हाम्रो रेसुङ्गाको ऐतिहासिक र पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले निकालिएको गीत हो। चाहन्छु गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका वार्ड नम्बर 6 चेकमी निवासी श्री ऋषिराम उपाध्यायज्यूले यस विद्यालयको समग्र पक्षको उन्नतिका लागि आर्थिक सहयोग स्वरूप रु 12,000 अक्षय रुपी 12,000 रुपैयाँ मात्र प्रदान गर्नुभएको हुनाले विद्यालयको 53औं वार्षिक उत्सवको अवसरमा विशिष्ट सदस्यबाट विभूषित गरी सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। मिति 2082 साल 11 महिना 1 गते, प्रधानाध्यापक ध्रुवराज खनाल, प्रमुख अतिथि खिलदोज पन्थी, नगर प्रमुख रेसुङ्गा नगरपालिका, अध्यक्ष विद्यालय व्यवस्थापन समिति उमाकान्त पन्थी। भएको छ। रेसुङ्गा नगरपालिका वार्ड नम्बर 10 सिमीचौर निवासी यसै विद्यालयका शिक्षक श्री विशाल विक, उहाँले पनि रु 12,000 विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ। यसै गरी मालारानी गाउँपालिका वार्ड नम्बर 2 डाँडा कटेरी निवासी यसै विद्यालयका शिक्षक श्री मधु भूषालज्यूले रु 12,000 सहयोग गरी विद्यालयको विशिष्ट सदस्य बन्नुभएको छ। उहाँलाई पनि सधन्यवाद प्रकट गर्न चाहन्छौँ। हाम्रो शिक्षक सम्मान कार्यक्रम रहेको छ र यसमा हामीले आफूले अध्यापन गराउने विषयमा 100% नतिजा ल्याउने शिक्षकहरूलाई सम्मान गर्न गइरहेका छौँ। मैले एउटा प्रमाणपत्र यहाँ प्रमाणपत्रको बेहोरा पढेर सुनाउनेछु। यस श्री जनसहयोग माध्यमिक विद्यालयका शिक्षक तपाईँ मरासिनीज्यूले शैक्षिक सत्र 2081 सालको कक्षा 8 को आधारभूत तह उत्तीर्ण परीक्षामा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयमा 100% विद्यार्थी उत्तीर्ण गराउन सफल हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी नतिजाको अपेक्षासहित यहाँको सुस्वास्थ्य, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हामीले यो कक्षा 8, 10 र कक्षा 12 लाई यसै गरी हाम्रो रेसुङ्गा विषयमा 100% विद्यार्थी उत्तीर्ण गराउन सफल शिक्षक श्री ईश्वरी पोखरेलज्यू, गराउन श्री बसन्त खनाल मरासिनीज्यू। यसै गरी अनिवार्य अङ्ग्रेजी विषयमा 100% विद्यार्थी सफल गराउन, यसै गरी अनिवार्य नेपाली विषयमा 100% विद्यार्थी उत्तीर्ण गराउन सफल शिक्षक श्री तुलसीराम मरासिनी। अक्षय कोष स्थापना गर्ने चाहना राख्नु भएको छ र अक्षय कोष स्थापनाका लागि के कति व्यवस्था कसरी गर्नुभएको छ?
यस जनसहयोग कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, विद्यालयका शिक्षक सरहरू, छिमेकी जिल्ला छिमेकी गाउँपालिकाका विद्यालय, आज यो विद्यालयको जन्मदिन हामीले मनाइरहेका छौँ। यो निकै महत्त्वपूर्ण कार्यक्रम हो। तपाईँ हामीहरूलाई यहाँसम्म पुर्याउने यो विद्यालय आज 53औं वर्षमा बामे सर्दैछ। म यो विद्यालयलाई निकट भविष्यमा अझ थप प्रगतिको शुभकामनासहित मेरो व्यक्तिगत तर्फ र एउटा गीत प्रदर्शन गरिएको छ। सो गीतको परिकल्पनाकार अथवा यो अभियानका अभियन्ता नै भन्नुपर्छ हाम्रो रेसुङ्गा नगरपालिकाका नगर प्रमुख आदरणीय खिलध्वज पन्थीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो ऐतिहासिक जन्मभूमि र पवित्र धाम जसलाई विश्वले हेरिरहेको छ आज, नेपालले मात्रै नभएर। मैले भन्नुपर्छ, यो विद्यालयमा कुनै पनि खेलकुदका साधनहरू देखेको छैन। हुन सक्छ कोठाभित्र कोही बन्द कोठामा होलान्। अबको युगले, अबको बच्चाले बाहिर पनि खेल्न खोज्छ, त्यसकारण बच्चाहरूलाई खेल्ने चाहिँ अब म यहाँ हाम्रा अतिथिगण र तथा प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ, मेरो समय मैले उहाँहरूलाई नै सुम्पिने चाहिँ विचार राखेको छु। र आज मैले एउटा सानो चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यस विद्यालयलाई थोरै आर्थिकमा पनि केही मलमपट्टि होस् भन्ने उद्देश्यले स्वर्गीय पिता हरिलाल खनाल, स्वर्गीय माता राधिका खनाल र स्वर्गीय पुत्र पवन खनालको स्मृतिमा अक्षय कोष खडा गरौँ भन्ने मेरो परिकल्पना थियो। सोही परिकल्पनालाई आज म साकार गर्न गइरहेको छु र हामीहरूको परिवारको तर्फबाट यस विद्यालयले सञ्चालन गर्ने अक्षय कोषमा रु 75,575 रुपैयाँ चाहिँ मैले जम्मा गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। अब विद्यालय देशैले पनि विद्यालयहरूलाई, शिक्षकहरूलाई तलब खुवाउने कठिन परिस्थिति छ। यो परिस्थिति
नगरको यस वडाका वडा अध्यक्षसहित यहाँ उपस्थित सबै आदरणीय अतिथिज्यू, विद्यालयका प्रधानाध्यापकसहित सबै सम्पूर्ण गुरुवर्ग, यहाँ उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यू, विद्यार्थी भाइबहिनीहरू, सबैमा मेरो हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो विद्यालयको वार्षिक उत्सवमा यहाँ आएर आफ्नो कुरा राख्ने अवसर पाएकोमा म खुसी व्यक्त गर्छु र विद्यालयलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मलाई बोलाउँदाखेरि धेरै एकदम प्रशंसा गरेर बोलाउनुहुन्छ, त्यस्तो जरुरी छैन। म एउटा पूर्व विद्यार्थी मात्रै हो यहाँको। त्यो यहाँको सबैभन्दा ठुलो पद, म भोलि प्रधानमन्त्री नै भएछु भने पनि, राष्ट्रपति नै भएछु भने पनि त्यतिखेर मलाई पूर्व प्रधानमन्त्री, पूर्व विद्यार्थी भन्नुभयो भने मेरो निम्ति त्यो सबैभन्दा सम्मानजनक हुन्छ। किनभने म एउटा दलितको छोरा, एकदम टाढाबाट यहाँ त अरू थोक चाहिएको थियो, तर त्यो बोल्न पाइन्न अहिले यहाँ। चाहिएको चिज अहिले माग्नुहोस्, बोल्नुहोस्, ठिक छ, केही भएन भन्नुभएको थियो, तर त्यो माग्न भएन। यसपटक विद्यालयकै कुरा गर्नु पर्यो, यही गाउँठाउँकै कुरा गर्नु पर्यो। अब तिनी माग्ने ठाउँमा मागौँला, केही छैन, त्यसका अर्कै ठाउँ छन्, अर्कै सन्दर्भ छन्, चुनावको नजिक छ। अब मेरो पनि व्यस्तता त्यसैमा हो, मैले बरु यहाँ आज पुरै टाइम दिन पाइनँ, पाएको भए राम्रै हुन्थ्यो। सर्वप्रथम आजभोलि मलाई कस्तो लाग्न थालेको छ भने, कसैले तँलाई कस्तो छ भनेर सोध्यो, हाम्रो गाउँठाउँलाई कस्तो छ भनेर सोध्यो, हाम्रो स्कुललाई कस्तो छ भनेर सोध्यो, हाम्रा गाउँमा भएका घर बस्तीहरूलाई कस्तो छ भनेर सोध्यो भने कथेर काहीँ एकदम सन्चो छ, ठिक छ, राम्रो भइरहेछ भन्न मन लाग्छ। बाटो बनेको छ, बिजुली बनेको छ, यत्रा स्कुलका भवन बनेका छन्, हामी हुँदाखेरि थिएनन्। खानेपानी घर घरमा आएका छन्, बिजुली आएको छ, हात हातमा मोबाइल छन्। हिजोका तुलनामा त कति हो कति राम्रो भयो जस्तो लाग्छ कि, एकदम ठिक छ, हामी के कुरालाई कम छौँ र जस्तो लाग्छ कि। अनि कथेर काहीँ फेरि अर्को तरिकाले सोच्छु, ती बनेका बाटामा हिँड्ने मान्छे छैनन्, भएका बिजुली बाल्ने उपभोक्ता छैनन्, स्कुलमा यो सन्चो हो, यो गौरव हो। यसलाई हामीले यो उपलब्धिमा टेकेरै आगामी दिनमा अगाडि बढ्ने हो। धेरै ठाउँमा के सुनिन्छ भने अहिलेसम्म केही पनि भएन, केही पनि भएन, केही पनि भएन, केही नभए हो यो समाजमा, कुनै प्रगति नै नभए हो, पुरै अन्धकारै अन्धकार छ। मैले त कहिलेकाहीँ सामाजिक सञ्जाल हेऱ्यो भने गुल्मी जिल्ला जानै हुन्न के रे जस्तो लाग्छ के। ए, 30 वर्षमा केही पनि भएन, यता पनि मिलेन, उता पनि मिलेन भनेर भनेको छ। त्यो केही पनि नभएको, केही पनि नमिलेको, पुरै अँध्यारो भएको जानै नहुने हो। एकातिर त्यसो हो भने त यो जाउँ हिँडेर रेसुङ्गालाई त बर्बाद पार्छ।
जाउँ हिँड रेसुङ्गा हामीले किन भनेको? यो एकदम शानदार छ, यो एकदम घुम्न लायक छ, यो एकदम राम्रो बनिरहेछ भनेर हामीले जाउँ हिँड रेसुङ्गा मार्फत पर्यटन प्रवर्धन गरेका छौँ। त्यसो भएर रेसुङ्गा लगायतको हाम्रो गुल्मी जिल्ला राम्रो पनि बनिरहेको छ, तर अझै चाहे जस्तो बन्न सकेको छैन। यसलाई अझै अगाडि बढाउनका निम्ति अगाडि बढ्नुपर्छ। सिङ्गो समाजको तर्फबाट हामीले मूल्याङ्कन गर्दा पनि त्यसै गरी गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो विद्यालयको कुरा गर्दा, यो गाउँठाउँको कुरा गर्दा, म यहाँ नगर प्रमुख पनि अब हुनुहुन्छ। अब हामीले अलिकति कोर्स चाहिँ परिवर्तन गर्नै पर्छ। हेर्नुहोस्, यो बाटो ढुङ्गा बोकेका छौँ, हामी सबैको यो साझा उपलब्धि हो। अनि यो केही भएन भन्छ भने हाम्रो अवमूल्यन हो, सिङ्गो समाजको अवमूल्यन हो। हामी यहाँ जो गाउँठाउँमा बसेर जुन प्रगति गरेका छौँ, यो हाम्रो साझा सम्पत्ति हो, साझा उपलब्धि हो। आज जति राम्रा बाटा बनेका छन्, जति स्कुल बनेको छ, खानेपानी बनेको छ, बिजुली भएको छ, सिङ्गो समाजका यी उपलब्धिहरू हुन्। यी उपलब्धि टेकेरै हामी अगाडि बढ्ने हो। यसमा हामीले सन्तोष मानेरै अगाडि बढ्ने हो। साह्रै असन्तोष भएर पनि यो समाज अगाडि बढ्न सक्दैन। त्यसो भएर यो सन्तोषमा अब हामीले आय आर्जन र समृद्धिको रेखा कोर्नु छ, त्यही अनुसारको शिक्षा प्रणाली चाहिँ चेन्ज गर्नु छ, त्यस अनुसारको हामीले आगामी प्रगति गर्नु छ। त्यही भएर यहाँ पढ्ने भाइ बहिना, विद्यार्थी भाइ बहिनीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले यो विद्यालयमा पढेर राम्रो गर्नुभएको छ, आगामी दिनमा प्रगति गर्नका निम्ति एकदम यो विद्यालय तपाईँहरूका निम्ति एकदम राम्रो छ। काठमाडौँमा सबैभन्दा राम्रा विद्यालय कस्ता हुन्छन् भनेर खोज्दै गयो भने यही जनसहयोग जस्ता हुन्छन्, जहाँ विद्यार्थीलाई होमवर्कको प्रेसर दिइन्न, जहाँ एकदम ठुला ठुला झोला बोकाइन्न, जहाँ खेलकुद रचनात्मक क्रियाकलाप सिकाइन्छ, तिनै विद्यालयमा महिनाको 40,000 50,000 भाडा फिस तिरेर पढाउँदा रहेछन्। चाहे सेन्ट जेभियर्स भन्नुहोस्, चाहे तपाईँको बुढानीलकण्ठ भन्नुहोस्, त्यहाँ कुनै विद्यार्थीलाई प्रेसर दिन्नन्। प्रकृतिबाट सिक्ने, खेलकुदबाट सिक्ने, गीत सङ्गीतबाट सिक्ने, विद्यार्थीको आफ्नो प्रतिभा उजागर गर्ने कुराबाट सिक्ने।
मा उपस्थित भएको छु। के को लागि भन्दा यो विद्यालयको वार्षिक उत्सव मनाउनको लागि। विद्यालय के हो? वास्तवमा अब विद्यालय बुझ्नुपर्छ। विद्यालयबाट हुने फाइदा के हो त्यो कुरा बुझ्नुपर्छ। र समाजमा शिक्षा नभएसम्म त्यो समाज कस्तो हुँदो रहेछ भन्ने कुरामा हामी ध्यान केन्द्रित हुनुपर्छ। जहाँ शिक्षा छ त्यहाँ विकास छ, जहाँ शिक्षा छ त्यहाँ शान्ति छ, जहाँ शिक्षा छ त्यहाँ चाहिँ आत्मीयता छ, जहाँ शिक्षा छ त्यहाँ रहन सहन उठा बसा सबै राम्रो छ। त्यस कारणले हामीले विद्यालयलाई र शिक्षालाई पूर्ण रूपमा चाहिँ हामीले ध्यान दिनुपर्छ। मैले भन्न खोजेको अर्थ के हो भने तपाईँको एकातिर विकास हुँदै गएको छ, चाहे त्यो पूर्वाधारका कुरा हुन्, चाहे खानेपानी, सिँचाइ, जेसुकै हो, तर हाम्रो चाहिँ उपभोग कसले गर्ने भन्ने चाहिँ डर आउने बेला भइसकेको छ। यो अर्थमा कि हामीले दुईटा चिजलाई आफ्नै बोल्दाखेरि हाम्रो पहिला 9वटा वडा थियो, सबै एका थियो, एकै ठाउँ थियो, हाम्रो मित्र थियो, चिनो जानो थियो, सबै थियो, को के भन्ने सबै थियो। तर अहिले चाहिँ यो स्थानीय जुन संरचना बन्यो त्यसपछि हामी टाढा भयौँ। जति टाढा रहे पनि तपाईँहरूसँग नजिकै छौँ, तपाईँको सुख दुःखमा सधैँ हामी जोडिनै छौँ र तपाईँहरूको आवश्यकतालाई हामीले सकेसम्म चाहिँ पुरा गरेका छौँ र तपाईँको हामीले पाएका छौँ। यही हाम्रो अगाडि हेर्नु न, तपाईँको चाहे चाहिँ कुनै क्लबले राखेको कार्यक्रम होस्, चाहे कुनै नगरपालिकाले आयोजना गरेको चाहिँ कार्यक्रम होस्, तपाईँको अगाडि चाहिँ विभिन्न किसिमका चाहिँ पुरस्कारहरू तपाईँहरूलाई हेरेर ठडिरहेका छन्। यही नै यो विद्यालयको प्रगति हो। त्यस कारणले मैले यो जनसहयोग माविको सम्पूर्ण परिवार, यहाँको समाज, यहाँको चाहिँ विद्यालयप्रति चासो देखाउने सम्पूर्ण यो यहाँको अभिभावक लगायत शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
सुकाको बिस्कुट चोर्यो जुरेलीले, चोर्यो जुरेलीले। लौ न नि भैया, हान्देऊ गुलेलीले, लौ न नि भैया, हान्देऊ गुलेलीले, लौ न नि भैया, हान्देऊ गुलेलीले, लौ न नि भैया, हान्देऊ गुलेलीले।
आज पनि आउँदा आउँदै ढिला भयो, माझी झर्यो खोलीतिर, नरिसाई भेटौँला भोलितिर, माया पिरती नि र माया पिरती, अरू कसलाई सम्झौँला र तिमीलाई बिर्सी। माया पिरती नि र माया पिरती, अरू कसलाई सम्झौँला र तिमीलाई बिर्सी। गोरु मादल कहाँ बज्यो भनेको, गुरुङ गाउँमा रहेछ के रे त्यो, यति राम्रो।
समितिका संयोजक, यो वडाका वडा अध्यक्ष, जनप्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी सदस्यज्यूहरू, विद्यालय अभिभावक सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू, कार्यक्रममा सहभागी यो विद्यालयलाई योगदान पुर्‍याउनुभएका सबै आदरणीय अग्रजहरू, कार्यक्रममा सहभागी मैले निकै आदर र सम्मान गर्नुपर्ने दाजुभाइ दिदीबहिनीहरू, यो विद्यालयका प्रधानाध्यापक सरहरू, म्यामहरू, विद्यार्थी भाइबहिनीहरू, यहाँहरू सबैमा रेसुङ्गा नगरपालिका गुल्मीको तर्फबाट र मेरो आफ्नो तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम 53औँ वार्षिक उत्सव समारोहको जुन चाहिँ कार्यक्रममा सहभागी भएका छौँ, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। गएको वर्ष यो वार्षिक उत्सवमा नआएको, त्यो मलाई मन मन कता कता आफ्नै वडामा जान पाइनँ भन्ने त्यस्तो थियो। यो वर्ष दिनभरि बसेर यो कार्यक्रमको समापन क्षणसम्म बस्ने तीव्र इच्छा थियो, तर निर्वाचनको कामले, कार्यव्यस्तताले गर्दा अन्तिमसम्म बस्न सकिनँ। यसको लागि क्षमा प्रार्थी छु। बिहान नयाँगाउँ पुगेर आएको, अहिले धुर्कोटमा दुई तीनवटा कार्यक्रम छ, त्यसमा सहभागी हुनुपर्ने, तर अझ ढिला भइसक्यो। त्यसले गर्दा पनि म बस्न सकिनँ। बसिरहँदा अन्तिमसम्म बस्ने इच्छा असाध्यै थियो, अझ धेरै कार्यक्रमहरू बाँकी थिए, तर अर्को वर्ष कम्तीमा यो कार्यक्रमको अन्तिम क्षणसम्म बस्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र मलाई आज एउटा कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु कि निर्वाचनको बेला तपाईँहरूको बिचमा जुन प्रतिबद्धता व्यक्त गरेको थिएँ, त्यो प्रतिबद्धता भनेको मेरो कारणले कुनै पनि नगरवासीहरूको शिर निहुरिने काम मबाट कदापि हुने छैन। त्यस कारणले आज म पहिलो यो विद्यालयमा आएर बोल्दा तपाईँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हिजो मात्र राष्ट्रिय प्राकृतिक वित्त आयोगले निकालेको सूचाङ्कमा देशभरिका नगरपालिकामध्ये रेसुङ्गा नगरपालिका पाँचौँ स्थानमा र लुम्बिनी प्रदेशका नगरपालिकाहरूमध्ये प्रथम स्थान हासिल गर्न सफल भएको छ। यसको लागि तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। हामीले पछिल्लो पटक हामीले हेरेका छौँ, रेसुङ्गा नगरपालिकाको शिक्षाको हिसाबले हामी अब्बल छौँ, तर अझै धेरै काम गर्नुपर्ने छ, जुन तथ्याङ्कले भन्छ। त्यसको लागि सहरका, तम्घासका, बजारका मात्र तीन चारवटा विद्यालय राम्रा भएर हुँदै हुँदैन। यो विद्यालय राम्रो हुनुपर्छ। गाउँको जनसेवक मावि होस्, साउनीथुम आधारभूत विद्यालय होस्, पराल्मीका विद्यालय हुन्, सिमीचौरका हुन्, दुबीचौरका हुन्, अर्खालेका हुन्, सबै विद्यालय राम्रा भयो भने बल्ल हाम्रो शैक्षिक गुणस्तरमा हामी अब्बल ठान्छौँ, बन्छौँ। त्यस कारणले यो काम हामी गर्न सक्दैनौँ, म गर्न सक्दिनँ। मैले बनाउने पोलिसी हो, नीति हो, कार्यक्रम हो, त्यसको कार्यान्वयन गर्ने, यो विद्यालय राम्रो बनाउने, शिक्षा शैक्षिक गुणस्तर सुधार्ने, यो सबै जिम्मा चाहिँ सरहरूको। त्यस कारणले मेरो फेरि पनि आग्रह छ, पछिल्लो पटक धेरै राम्रो भएको छ, विद्यालय यति राम्रो बन्यो, चिटिक्क भयो, रङरोगन भएको छ। तर यी साथीहरूले भने जस्तै विद्यालय राम्रा हुँदैछन्, विद्यार्थीहरू घट्दैछन्, यो अर्को हाम्रो चुनौती छ। त्यो विषयमा म धेरै प्रवेश गर्दिनँ। यो हाम्रो मात्र बहसको विषय पनि होइन। बसाइसराई स्थानीय सरकारले मात्र रोक्न सक्छ भन्ने कुरा त्यो बिल्कुल सत्य होइन। यसको लागि थुप्रै कामहरू तिनवटै सरकार मिलेर गर्नुपर्नेछ। तर पनि हाम्रो यहाँको बसाइसराई तुलनात्मक रूपमा अन्तभन्दा कम छ। यसलाई हामीले बसाइसराईबाट रोक्नुपर्नेछ।
त्यसको लागि हाम्रा पूर्वाधारको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, थुप्रै हाम्रा गतिविधिहरू अगाडि बढेको, नयाँ आयाम दिएको, समाज परिवर्तनको सङ्केत राम्रोसँग स्पष्ट देखिने गरी, नागरिकले अनुभूत गर्ने गरी विकास निर्माणले त्यो गति लिएको कुरा त मैले भनिरहनु पर्दैन, त्यो तपाईँहरू आफै बुझ्नुहुन्छ, देख्नुभएको छ। तर सभ्यताको हिसाबले हामी जहाँ पुग्दैछौँ, हामी पुग्ने भनेको जुन चाहिँ अन्तिम गन्तव्य समाजवाद हो, त्यहाँ पुग्दा हामी सभ्य, आधुनिक र न्यायपूर्ण समाज त्यो बेला हामीले पाउनुपर्नेछ, त्यो पाउँछौँ। त्यसको पहिलो शर्त भनेको शिक्षा क्षेत्रलाई, शिक्षालाई परिवर्तन नगरिकन, यसलाई सुधार नगरिकन चाहिँ हामी सक्दैनौँ। त्यस कारणले मेरो फेरि पनि जोड छ, पछिल्लो पटक +2 जुन 11-12 क्लास सञ्चालन छ, 11-12 क्लास सञ्चालनको लागि नगरपालिकाले अनुदान जुन चाहिँ व्यवस्था गरेको छ। अहिले साइन्सको, माविको साइन्सको विद्यालय, निमावि साइन्सको टिचर, निमाविको साइन्सको टिचर, दुईवटा टिचर जसको अनुदानको व्यवस्था नगरपालिकाले गरेको छ। त्यस कारणले मेरो तपाईँहरूलाई फेरि पनि जोड छ, दरबन्दी मिलानको छेडमा छौँ, विद्यालय मर्ज नगरी नहुने छ, जहाँ कोही विद्यार्थी नै छैन, जनशक्ति खेर गएको छ, शिक्षक दिनभरि बस्नुभएको छ, त्यस्तो विद्यालयहरू हामी मर्ज गर्नुपर्छ। यसको लागि नगरपालिकाको शाखाले स्पष्ट काम खाका तयार पारिसकेको छ। यो शैक्षिक सत्र प्रारम्भ हुनुभन्दा पहिला, निर्वाचनपछि हामीले त्यो काम प्रारम्भ गर्छौँ। यसको लागि म तपाईँहरूलाई आज पनि आग्रह गर्न चाहन्छु, हाम्रो भावना छ, हामीले कहिलेकाहीँ सोच्छौँ, हामी बुझ्छौँ, भन्छौँ, यो विद्यालय हामीले खोलेको, यो विद्यालय मेरो गाउँले खोलेको, मेरो टोलले खोलेको, मेरो बुवाले खोलेको, मेरो अर्को उसले खोलेको, यस्ता कुराहरू हामी भन्छौँ। तर त्यो चाहिँ जुन भावनामा हामीले कुरा गर्छौँ, त्यसलाई अब बाहिर आउनुपर्ने छ। हामी जहाँ विद्यार्थी नै छैन, विद्यालय राखेर के गर्नुहुन्छ? त्यो अहिलेको निर्विकल्प उपाय नै छैन। सङ्घीय सरकारको त्यही ढङ्गको स्पष्ट नीति छ कि जहाँ विद्यार्थी छैन त्यो विद्यालय मर्ज गर। यो काम हामीले फत्ते गर्छौँ। यो फत्ते गर्दा हाम्रो जनशक्ति पनि हुन्छ। अहिले यसो हेऱ्यो भने विद्यालयमा, जुन विद्यालयमा गौ, निजी स्रोतको टिचरलाई, शिक्षकलाई व्यवस्थापन गर्न त्यहाँको विद्यालय प्रशासनलाई यति दुःख छ कि त वडाले बजेट छुट्याउनुपर्छ कि त नगरपालिकाले छुट्याउनुपर्छ। त्यसले गर्दा यो पनि बिस्तारै बिस्तारै हामीले जब विद्यालय मर्ज गर्छौँ, जब दरबन्दी मिलानको काम हामी अगाडि बढाउँछौँ। मेरो केही इच्छा छैन, एउटै इच्छा छ, मेरो गाउँमा झरनाको पानी कलकल बहेको छ, त्यो गाउँमा मलाई पुर्याइदियो, त्यो झरनाको पानी पिउँछु र मेरै गाउँमा मेरो घरमा मर्छु। परिवारले उहाँलाई गाउँमा ल्यायो, झरनाको पानी पिउनुभयो, हजारौँको उपचार, लाखौँको उपचार गर्यो उपेन्द्र देवकोटाले। डाक्टर भएको हिसाबले म बाँच्दिनँ भन्ने कुरा पहिल्यै थाहा थियो। अनि जब घर गाउँमा आए, अञ्जुलीले पानी पिए, पानी पिएपछि उनको देहत्याग गरे। यो रहेछ नि त गाउँप्रतिको माया। त्यस कारणले यस्तो राम्रो गाउँ, प्रकृतिले यस्तो राम्रो छ, विकासले यस्तो राम्रो फड्को मारेको छ। म तपाईँलाई अर्को भन्न चाहन्छु, अब नरप्रसादजी, कम्तीमा बुटवल जानुभएका, तराई जानुभएका प्रत्येक मान्छेलाई भनपानीमा सारौँ। नगरपालिकाले त्यसको लागि के सहयोग गर्नुपर्छ, म तयार छु। यो मेरो प्रतिबद्धता हो। अब उता होइन, पोहोर साल भैरहवामा एउटा कार्यक्रममा गएर बोलेको थिएँ। जेठ महिनाको समय थियो, सबैको मुखबाट पसिना खलखल्ती आएका थिए, तापक्रम 42 डिग्री थियो। त्यो बेलामा मैले भनेको थिएँ, यो 42 डिग्री आज छ, तर मैले नभने पनि त 45 त पुग्ला नि, 46 पुग्ला नि, नपुगोस् मेरो कामना छ। तर 45, 46, 47 र 50तिर पुग्दाखेरि त फेरि फर्केर जाने त त्यही चिसो हावा खान भनपानीको डाँडामा जाने होला नि, रेसुङ्गा जाने होला नि। मैले त्यो बेला भनेको थिएँ। त्यो भएर जुन ठाउँमा छौँ, ठिक ठाउँमा बसेका छौँ, गाउँ छोड्ने होइन। यस्ता राम्रा विद्यालय, स्वास्थ्य चौकी, तलतिर स्वास्थ्य शाखा, 92 प्रकृतिका औषधि घर घर पुर्याएको छ नगरपालिकाले। बिहानै उठेर सरकारलाई गाली गर्छ। अस्ति मैले एउटा शुभारम्भ गरेको महिलाको पाठेघरको क्यान्सर विरुद्धको खोप जुन चाहिँ हामीले सुरुवात गऱ्यौँ, एउटा डोजको खोपको मूल्य 9200 पर्दो रहेछ, 9200 पर्दो रहेछ। तर बिहानै उठ्छ, सरकारले केही गर्न भन्न गाली गर्छ, नयाँले गर्छन् भन्छ, पुरानालाई गाली गर्छन् भन्छ। यो के पुरानाले के नगरेको, नयाँले के गरिरहेका छन्, म कुरै बुझ्दिनँ। यसभन्दा धेरै बोल्दिनँ, फेरि राजनीतिक मञ्च होला भने चुनावको बेला फेरि राजनीतिक भाषण गऱ्यो भन्नु होला। त्यस कारणले मेरो तपाईँहरूलाई एकदम आग्रह के हो भने धैर्य गरौँ, हामीसँग धैर्यता छैन, सकारात्मक सोच बनाऔँ, एउटाको प्रगति छ भने त्यसमा खुसी हौँ। कसैले
हिजोको कुरा हुन्छ हुन्न गरिदेऊ मन्जुर। के भयो त हिजोको कुरा हुन्छ हुन्न गरिदेऊ मन्जुर। के भयो त हिजोको कुरा हुन्छ हुन्न गरिदेऊ मन्जुर। ए हुन्छ हुन्न गरिदेऊ मन्जुर। माया भन्नु आफैलाई के जाउँछ, ऐना हेर्छु आफ्नै रूप निर्जाले आफैलाई के जाउँछ। दोधारमा छु के गर्ने गर्ने, सानो हजुरको घर पर्ने म पर्ने।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि रेसुङ्गा नगरपालिकाका नगर प्रमुख आदरणीय खिलध्वज पन्थीज्यू, विशेष अतिथि, अतिथिगणहरू, उपस्थित अभिभावकज्यूहरू तथा प्यारा विद्यार्थी भाइबहिनीहरू, आज श्री जनसहयोग माध्यमिक विद्यालय भुवनपानी गुल्मीको 53औँ वार्षिकोत्सवको अवसरमा उपस्थित भएका छौँ। यस विद्यालयको हरेक क्षेत्रमा उत्तरोत्तर प्रगतिको कामना गर्दै वार्षिकोत्सवको शुभकामना दिन चाहन्छु।
सम्झिन्नौ कि सरर मायाले मैले झैँ लाग्नै छाड्यौ सरर बाडुल्की पहिले झैँ। सम्झिन्नौ कि सरर मायाले मैले झैँ। सम्झिन्नौ कि सरर मायाले मैले झैँ।
बहिनीहरूलाई विशेष। यसै गरी म आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि क्लास 12 को होल टिमलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भाइ बहिनीहरू छिटोभन्दा छिटो स्टेजमा आउनुहोला।
विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू लगायत सम्पूर्ण गुरुवर्गहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइबहिनीहरू, आज हामी विद्यालयको 53औँ वार्षिक उत्सव मनाइरहेका छौँ र विद्यालयलाई अहिलेको अवस्थासम्म ल्याइ पुर्याउनुहुने सम्पूर्ण अभिभावक अग्रजहरूप्रति अग्रजहरूलाई म आज सम्मानना गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। विद्यालय 53औँ वार्षिक उत्सव मनाइरहँदा यस विद्यालयले धेरै कुरामा प्रगति गरेको छ। यो कुरा हामीलाई धेरै, मभन्दा अगाडि बोल्ने हाम्रा अतिथिज्यूहरूले धेरै कुरा गर्नुभएको छ, त्यसैले मैले धेरै कुरा गर्न चाहन्न। विद्यालय आजसम्म आइपुग्दा खेलकुदको क्षेत्रमा होस् धेरै प्रगति गरेको छ र पढाइको क्षेत्रमा पनि राम्रो राम्रो नतिजा ल्याउँदै गएको छ। त्यसैले अन्त्यमा मैले धेरै कुरा गर्न चाहिनँ। हामी सबैलाई हतार भएको छ, धेरै अभिभावकहरू हिँड्नुभएको छ र भोलिका दिनमा पनि विद्यालयलाई हामी सबै मिलेर यसभन्दा अझ राम्रो बनाउनको लागि हामी सम्पूर्ण अभिभावक, विद्यालय र विद्यालयका सर म्याडम, हामी चाहिँ विभिन्न समितिमा बसेका व्यक्तित्वहरू सबै मिलेर भोलिका दिनमा यो विद्यालयलाई अझ राम्रो र अझ माथि लैजानेछौँ भन्ने कुरा राख्न चाहन्छु।